धेरैजना नयाँ क्रिस्चियनहरूलाई प्रार्थना कसरी गर्ने भन्ने कुराको समस्या भएको हुन सक्छ। आज हामी यही विषयमा छलफल गर्नेछौँ। परमेश्वरबाट येशू ख्रीष्टमा प्रशस्त प्रेम पाउनुभएका परमेश्वरका प्यारा कृपा पात्रहरू, यहाँहरू सबैजनालाई येशू नाउँमा जय मसीह। सबैभन्दा पहिले प्रार्थना के हो भन्ने विषयलाई बुझौँ। प्रार्थना भनेको तपाईँ र मैले पवित्र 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 एकमात्रै सत्य ईश्वरसँग गरिएको कुराकानी र उहाँमा हामीले बिसाएका हाम्रा दुःख कष्ट पीडाहरूका अर्ज बिन्तीहरू हुन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामी पवित्र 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 परमेश्वरसँग बोलिरहेका हुन्छौँ जब पनि प्रार्थना गरिरहेका हुन्छौँ। अनि हामी पवित्र परमेश्वरसँग बोलिरहेको भएको कारणले हाम्रो प्रार्थना बडो पवित्र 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 अर्थपूर्ण र बुद्धिमत्तापूर्ण हुनुपर्दछ र हामीले सोझोपनमा गरेको प्रार्थना हुनुपर्दछ। किनभने प्रार्थना भनेकै परमेश्वरसँग गरिएको कुराकानी हो। र प्रार्थना कसरी गर्नुपर्छ त भन्ने विषयमा चाहिँ उपदेशकको पुस्तक 5 अध्यायको 2 पदमा यसरी लेखिएको छ, हेर्नुहोस्, आफ्नो मुखले बोल्नलाई हडबड नगर भनेको चाहिँ ज्यादा नबोल, कम पनि नबोल, कति बोल्नुपर्ने हो त्यति मात्रै बोल र परमेश्वरको सामु कुनै कुरा बोल्नलाई तिम्रो हृदयले हतार नगरोस्, किनकि परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी चाहिँ पृथ्वीमाथि छौ, यसैले तिम्रा शब्दहरू थोरै हौन् भनिएको छ। परमेश्वर स्वर्गमा हुनुहुन्छ भन्ने शब्दले, यहाँ स्वर्ग भन्ने शब्दले चाहिँ परमेश्वर पवित्र पवित्र पवित्र, सर्व उच्च, सर्वोपरि, सर्वज्ञानी, सर्वशक्तिमान, सबै कुराको महाराज धीराज, उहाँ बाहेक अर्को कुनै ईश्वर थिएन, छैन र हुने छैन, उहाँ मात्र एक सत्य र जीवित ईश्वर हुनुहुन्छ भन्ने कुरा पहिचान गराउँछ। र हामी पृथ्वीमाथि छौँ भन्ने कुराले चाहिँ हामी चाहिँ पापै पापले घेरो हालेको संसारभित्र अधर्म र उपद्रव हुने संसारमा छौँ र अधर्मको उपद्रवको व्यवहार हाम्रो जीवनमा पनि हिजो ख्रीष्टलाई पाउनभन्दा अगाडि थिए। त्यस कारणले गर्दाखेरि तिम्रो शब्दहरू थोरै हुन् भन्ने कुराले चाहिँ हाम्रो जीवन त्यस्तो उपद्रवले भरिएको र पापमय संसारमा हामी भएको कारणले हाम्रो शब्द चयन बडो चलाखीपूर्ण र बुद्धिमत्तामा हुनुपर्छ र सही बोली भाषाहरू मात्रै प्रार्थना गर्दा प्रयोग गर्नुपर्छ। ठिक तरिकाले मात्रै प्रार्थना गर्नुपर्छ। लापरवाही भ्याततत भ्याततत बोलेर हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले प्रार्थना गर्दाखेरि कुन विषयमा प्रार्थना गरिरहेका छौँ र त्यो विषय सन्दर्भमा हामीले कसरी प्रार्थना गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बडो थाहा गर्नु र पहिचान गर्न जरुरी छ। अनि येशू ख्रीष्ट स्वयंले पनि यूहन्नाको पुस्तक 4 अध्यायको 24 पदमा भन्नुभयो, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आराधना गर्ने आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ भनेर येशू ख्रीष्टले भन्नुभयो। त्यसको अर्थ के हो त भन्दाखेरि चाहिँ परमेश्वर सत्य हुनुहुन्छ र हामीले बोल्दाखेरि पनि सत्यतामा, यथार्थतामा र सचेतनामा मात्रै परमेश्वरसँग कुराकानी गर्नुपर्छ। र हाम्रो हृदयभित्र कपटलाई लुकाएर, दुष्टतालाई लुकाएर, हठीपनलाई लुकाएर, अभद्र व्यवहारलाई लुकाएर यस्तो खालको बरबराहटहरू हामीमा छ भनेदेखि त्यो अपवित्र ढङ्गको प्रार्थना भयो। त्यसकारणले हाम्रो हृदय शुद्ध हुन जरुरी छ, पवित्र हुन जरुरी छ। हाम्रो मस्तिष्क र मन शुद्ध र पवित्र हुन जरुरी छ। निर्दोषपनामा हामीले प्रार्थना गर्नुपर्दछ, सोझोपनामा हामीले प्रार्थना गर्नुपर्दछ, पवित्र तवरले प्रार्थना गर्नुपर्दछ, नछलिकन, नढाँटिकन, नठगिकन प्रार्थना हुनुपर्दछ। कुनै पनि कुराको लागि ओभर एक्साइटेड भएर ज्यादा बोल्ने होइन, कुनै कुरामा डिसपोइन्टेड भएर कम प्रार्थना गर्ने, लत्रिने होइन। दुवै अवस्थामा स्थिरता र समानता कायम गरेर ठिक तरिकाको बोली भाषा र प्रार्थनाको जरुरी हुन्छ। हेर्नुहोस्, अनि प्रार्थना गर्दा मात्रै यस्तो होइन, तपाईँ र मेरो दैनिक जीवनमा हामीले बोल्ने, चल्ने र हाम्रो दैनिक चरित्र पनि यस्तै सठिक र ठिक मात्रै हुनुपर्दछ।
अनि येशू ख्रीष्टले प्रार्थना गर्ने विषयमा मत्तीको पुस्तक 6 अध्यायको 5 पददेखि 13 पदसम्म स्पष्ट बताउनु भएको छ। तपाईँले त्यहाँ अध्ययन गर्न सक्नुहुन्छ। त्यहाँ भनिएको छ, तिमी जब पनि प्रार्थना गर्छौ, बरबर बरबर लामो लामो मान्छेको अगाडि प्रार्थना गरेर देखाउने त्यस्तो देखासेखी गर्ने नहो, तर तिमी जब पनि प्रार्थना गर्छौ आफ्नो कोठामा ढोका थुन र भित्र बसेर गुप्तमा प्रार्थना गर। तिमीले प्रार्थना गरेको अरू कसैले थाहै नपाओस्, चालै नपाओस्, त्यस्तो ढङ्गले प्रार्थना गर अनि सही तरिकाले प्रार्थना गर। तिम्रो प्रार्थना बुद्धिमत्तामा होस्, ज्ञानपूर्ण होस्, अर्थपूर्ण होस्, पवित्र होस् भनेर येशू ख्रीष्टले भन्नुभएको छ। त्यसकारण तपाईँ र मैले प्रार्थना गर्दा बडो बुद्धिमान ढङ्गले प्रार्थना गर्न जरुरी छ। र उहाँले त्यहाँ प्रार्थना गर्ने तरिका पनि सिकाउनु भएको छ। र उहाँले त्यहाँ प्रार्थना गर्ने तरिका सिकाउनु हुँदाखेरि परमेश्वरको इच्छा पुरा होस् भन्ने शब्दलाई त्यहाँनिर जोड दिइएको छ। र हामीले मानिसहरूलाई हाम्रो अपराधीहरूलाई क्षमा दिनुपर्छ भन्ने कुरामा जोड दिनुभएको छ। हामीले हाम्रो अपराधीहरूलाई क्षमा गर्दा हाम्रो अपराधहरू क्षमा हुन्छ। परमेश्वरको इच्छा पुरा होस् भन्ने कुराले हाम्रो जीवनमा सुउन्नतिहरू लिएर आउँछ। हाम्रो स्व इच्छाले हाम्रो जीवनमा घाटा पुर्याउन सक्छ, तर परमेश्वरको इच्छाले हाम्रो जीवनमा उन्नति लिएर आउँछ। यस्ता कुराहरू सिकाउनु भएको छ। त्यसकारण प्रार्थना गर्दा परमेश्वरको इच्छा खोज्नु पहिलो चरण हो र सबैलाई क्षमा दिनु र शुद्धता र पवित्रतामा प्रार्थना गर्नु दोस्रो चरण हो। अनि त्यसपछि हामीले प्रार्थना गर्दा ठिक बोली भाषा मात्रै प्रयोग गर्नु र बुद्धिमत्तामा प्रार्थना गर्नु यो अर्को चरण हो। अनि बाँकी कुरामा चाहिँ तपाईँ र मैले प्रार्थना गर्दा हामीलाई आउने भाषामा प्रार्थना गर्न सक्छौँ। परमेश्वरको निम्ति कुनै पनि भाषा अनौठो र नौलो छैन, किनभने सबै भाषा रच्ने उहाँ नै हुनुहुन्छ। उहाँलाई सबै भाषाहरू थाहा छ। अर्थात् तामाङले तामाङ भाषामा, राईले राई भाषामा, गुरुङले गुरुङ भाषामा, मगरले मगर भाषामा प्रार्थना गर्न सक्यो। इङ्ग्लिस जान्नेले इङ्ग्लिसमा प्रार्थना गर्नुहोस्, नेपाली जान्नेले नेपालीमा प्रार्थना गर्नुहोस्। तपाईँलाई जुन भाषामा सजिलो हुन्छ त्यही भाषामा प्रार्थना गर्नुहोस्। तर ध्यान दिनुपर्ने कुरा चाहिँ शुद्धता, पवित्रता, बुद्धिमत्ता र इमान्दारिता र सोझोपन हो। यो कुरा चाहिँ बडो हाम्रो निम्ति आवश्यक कुरा हो जब हामी प्रार्थना गर्छौँ। तर हामीले प्रार्थना गर्दा मानिसहरूलाई देखाउनको निम्ति पास्टरको अगाडि लामो लामो प्रार्थना गर्ने, धेरै प्रार्थना गर्ने, प्रार्थनै कहिल्यै नसक्ने, तर घरमा व्यक्तिगत प्रार्थनै छैन कहिले पनि, त्यो त ढोङ्गीपन भयो। अनि यस्तो प्रार्थनाहरू चाहिँ ठिक खालको प्रार्थना होइन। त्यसकारण सचेत हुनुहोस् भन्ने तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। आशा छ तपाईँहरूले आशिष पाउनुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, सुउन्नति र प्रगति भइरहोस्। येशू नाममा आमेन।